आजको राशिफल। मेष राशि।
मेष राशिका लागि यदा कदा बोलीको गलत अर्थ लाग्ने, विवादमा परिने र आर्थिक अभावले सताउने योग छ। शुभचिन्तकहरूले साथ दिनाले चुनौतीहरू पन्साएर परिस्थिति अनुकूल बनाउन सकिनेछ। स्वास्थ्यमा कब्जियत सम्बन्धी समस्याले सताउने देखिन्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। नोकरी तथा व्यावसायिक काममा पनि केही चुनौती देखा पर्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि।
वृष राशिका लागि प्रयत्न गर्दा नयाँ नोकरी प्राप्त हुनेछ। नोकरीतर्फ हुनुहुन्छ भने तपाईका लागि पदोन्नतिको सम्भावना छ। केही अप्ठ्यारा परिस्थितिसँग पनि सम्झौता गर्नु परे पनि लगनशीलताले लक्ष्यमा पुर्याउन सक्नेछ। स्थायी सम्पत्तिमा केही विवाद आउला। आर्थिक समस्या सुल्झाउनका साथै भौतिक साधनहरू जुटाउन सकिनेछ। टाढिएका आफन्तसँग पुनर्मिलन हुनेछ।
मिथुन राशि।
मिथुन राशिका लागि धर्म कर्मको पालना गर्ने, मंगलमय कर्म सम्पादन हुने, सामाजिक दायित्व वहन गर्ने समय छ। बौद्धिक पक्षमा लाभ मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइराखी भन्दैछ दिउँसो पख, यो कुरा विचार गर्नुहोला। सवारी साधन तथा हात हतियारको उपयोग गर्दा अलि बढी सावधानी अपनाउनुहोला। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। गुरुजनको प्रेरणाले मन दह्रो हुनुका साथै अध्ययनमा हौसला मिल्नेछ। राम्रो किसिमको दिन छ।
कर्कट राशि।
कर्कट राशिका लागि घर जग्गामा विवाद आउनाले, आमाको स्वास्थ्यमा समस्या आउनाले के तनावको सृजना गर्छ। विशेष सतर्क रहनुहोला। काममा अनायासै बाधा वा हस्तक्षेप हुने सम्भावना देखिन्छ। यो कुरा पनि विचार गर्नुहोला। आर्थिक अभावले पनि सताउन सक्छ। आर्थिक पक्षमा दिउँसो पख बेलुकी पख चाहिँ उन्नति भए पनि आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। यो कुरा पनि विचार गर्नुहोला। दाजुभाइको सहयोगले विपक्षीलाई तह लगाउन सकिनेछ। दाजुभाइसँग सहयोग लिने, सल्लाह लिने प्रयास गर्नुहोला।
सिंह राशि।
सिंह राशिका लागि भने आज समाजसेवा र परोपकारका कार्य गरिनेछ। व्यापार व्यवसायमा पनि सामान्य प्रगति हुनेछ। कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा बढ्नेछ। रिसको कारणले गर्दा हातमा आएका अवसर गुम्न सक्छन्। विभिन्न अवसर प्राप्त भए पनि स्वास्थ्य कमजोर रहन सक्छ। पेटको समस्याबाट जोगिन खानपानमा सजग रहनुहोला।
कन्या राशि।
कन्या राशिका लागि नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। विद्यार्थीहरूका लागि विशेष प्रगति हुने दिन रहेको छ। आफ्नै कमजोरीले परिवारमा असन्तुष्ट बढ्ने देखिन्छ। यो कुरा विचार गर्नुहोला। जीवन साथीलाई पनि केही पीडा हुने दिन रहेको छ। काममा सहयोगीहरूले साथ दिनेछन् भने विभिन्न अवसरले पछ्याउनेछ। ग्रहयोग पनि राम्रो परेको छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ।
तुला राशि।
तुला राशिका लागि सहयोगीको साथ पाइनेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ। घरमा सामान्य मनमुटाव हुन सक्छ। केही दण्ड जरिमानाको पनि सम्भावना छ। महत्वपूर्ण वस्तु गुम्ने सम्भावना छ। सचेत रहनुहोला। शत्रु बाधा, मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। आफ्ना काममा अरूले अधिकार जमाउने चेष्टा गर्नेछन्। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि अनावश्यक खर्च र ऋणभार बढ्ने देखिन्छ। नशा, जोर्नी वा घुँडासँग सम्बन्धित समस्याले सताउन सक्छ। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्न सक्छ। परिस्थितिलाई पन्साउन नसक्दा अलि पछि परिनेछ। घर खर्च बढ्नेछ। आय आर्जनमा कमी आउने सम्भावना छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। यो कुरा रहेको छ। विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि।
धनु राशिका लागि भने नोकरीमा पदोन्नति, व्यापार व्यवसायमा फाइदा हुनेछ। दाम्पत्य सम्बन्ध पनि सुमधुर रहला। मेहनत गर्दा राम्रै उपलब्धि हात लागि हुनेछ। नयाँ व्यवसाय प्रारम्भ गर्न सकिनेछ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। अरूको भर पर्दा काम बिग्रन सक्छ। सरकारी कामकाजमा नियुक्तिको सम्भावना बढेर जाला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
मकर राशि।
मकर राशिका लागि दाम्पत्य सम्बन्ध प्रगाढ हुनेछ।
सन्तानबाट प्रसन्नता मिल्नेछ। साथै टाढाको यात्राको पनि योग छ। धार्मिक तथा सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। आस मारेका काम बन्नाले उत्साह जाग्नेछ। व्यापार व्यवसायमा लगानी बढाउन सकिनेछ। राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि धन धान्य लाभ, कृषि कर्म तथा पशु व्यवसायबाट प्रशस्त फाइदा हुने देखिन्छ। स्थायी सम्पत्ति आर्जन गर्ने समय छ। बाहिरी यात्रामा कष्ट हुने देखिन्छ। साझेदारीमा विवाद र कृषि तथा पशुपालनमा सामान्य लाभ मिल्नेछ। रोकिएका काम बन्नुका साथै बिस्तारै नयाँ काम सुरु हुनेछन्। रमाइला ठाउँको भ्रमण गर्ने मौका जुर्न सक्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि निजी व्यवसाय र कृषि कर्ममा परिश्रम र लगानी भन्दा न्यून उपलब्धि हासिल हुनेछ। विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धन कसिन सक्छ। सरोकार नभएका विषयहरूमा रुचि राख्नाले दुःख पाइनेछ। अरूको उत्साहमा लाग्नाले बेफाइदा हुन सक्छ। अविवेकी निर्णयले अप्ठ्यारोमा पार्नेछ। यो कुरा विचार गर्नुहोला। एक साथ अनेक काम सुरु गरिए पनि धेरै अधुरै रहलान्। प्राय प्राय कुराहरू नकारात्मक रहेका छन्। होस विचार पुर्याउँदै अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्छौँ मिति विक्रमसम्म 2083 साल भदौ महिनाको 6 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 अगस्त महिनाको 22 तारिक, श्रावण शुक्ल पक्षको दशमी तिथि, ज्येष्ठ नक्षत्र, वैधृति योग र तैतिलकरण शनिबारको दिन परेको छ। शनिबारको दिनमा कुनै पनि नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम वा गर्भवती महिलाले कालो चिज, तिल, निलो रङको कपडाहरू केही लगाउनुभयो, तिलको प्रयोग गर्नुभयो, खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ वा भगवानलाई चढाउनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। यसलाई दोहद भनिन्छ। शूल दोष नाशक दोहद वा गर्भवती महिलाले यी चिजहरू प्रयोग गर्नुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। वृश्चिक राशिमा चन्द्रमा रहेका कारणले गर्दा आज संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। शनि ग्रहको अवस्था अहिलेको अवस्थामा अल्छी अल्छी स्वभावका शिशुहरू रहन्छन् कि भन्ने सङ्केत गर्दछ। शनिबारको दिनमा शनि ग्रहको केही कुराकानी हामी जोड्दैछौँ। हिजो आज जन्मेका शिशुहरू स्वभावतः अल्छी रहने भएका कारणले गर्दा जीवनमा बढी मात्रामा शनि ग्रहको अधिक मन्त्र सुनाइदिनु वा कालो चिज खाने वा आमाले खाने दुधबाट उसको लागि त्यही औषधि भएर जान्छ। तिलका चिजहरू परिकारहरू खानु गर्नुभयो भने राम्रो रहन्छ। र सँगसँगै शनिबारको दिनमा पिपलको बोटको नजिकमा जाने वा बोटमा पानी चढाउने यस्तो गर्नुभयो भने राम्रो रहन्छ। र आज वृश्चिक राशिमा चन्द्रमा रहेका कारणले गर्दा विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम हुने काम, लामो यात्रा गर्नुपर्ने काम छ भने कि उत्तर दिशाबाट कि पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो रहन्छ। र विशेष काम गर्नका लागि अभिजित मुहुर्त रहन्छन् 11:38 देखि 12:30 रहन्छन्। ब्रह्म मुहुर्त विशेष काम गर्नका लागि बिहान 4:10 देखि 4:49 रहन्छन्। यो समयमा विशेष काम गर्न सक्नुहुन्छ। राहुकाल बिहान 8:50 देखि 10:27 रहन्छन्। यमघण्टकाल खराब समय, जोगिनुपर्ने समय दिउँसोको 1:40 देखि दिउँसो 3:18 रहन्छन्। गुलिक काल बिहान 5:37 देखि 7:13 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। अन्य पनि समयहरू रहन्छन्, दिनका रातका बार बेलाहरू रहन्छन्। यी कुरा विचार गरेर काम गर्न सक्नुहुन्छ। साहित्यहरू विचार गर्न सक्नुहुन्छ। विभिन्न शूलहरू रहन्छन्, यी कुरा विचार गर्न सक्नुहुन्छ। कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ। र हामीसँगबाट कुनै पनि कुराको जानकारी लिनुपर्छ, चिना हेराउनुपर्छ, वास्तु हेराउनुपर्छ, विवाहका लागि जोडी खोज्नुपर्छ भने तपाईँले लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गर्नु र त्यहाँनिर पालो बस्ने तरिका, बुझ्ने तरिका सबै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।